हेलो दर्शकबिनहरू नमस्कार, मिलन साम्पाङ भ्लगमा हामी चाहिँ यहाँनिर स्कुल गइरहेका छौँ है, हाम्रो नुलाम्बुङसँग। नि नानी ए बिस्तारै है बिस्तारै। आजको भिडियोमा चाहिँ अब स्कुल गएकोबाट मैले स्टार्ट गरेँ होइन। बिहान भ्याइएन, एकदम बिजी भइन्छ हौ दर्शकबिनहरू बिहानै, के गर्नु होइन, जाडो हुन्छ, ढिलो उठिन्छ। अर्को कुरा अर्को च्यानलको लागि भिडियो बिहानभरि सुट गर्नुपर्छ होइन, एडिट गर्नुपर्छ, त्यस पछाडि हाल्नु पनि पर्छ होइन। बिस्तारै आउनु बिस्तारै, म भिडियो बनाउँदै जाँदैछु। सो एकदम बिजी लाइफ छ होइन, अब बिजी पनि हुनै पर्यो, मान्छे चलायमान हुनुपर्छ भन्ने डाक्टर योगी विकास नन्दले भन्थ्यो। त्यही भएकोले एकदमै चलायमानै भइएको छ भनौँ न। मान्छेको शरीर चल्नको लागि बनेको हो, त्यो चल्न पाएन भने त्यहाँ नै रोग निम्तिन्छ भनेर विकास योगीको प्रवचनमा यसो सुनेको थिएँ होइन दर्शकबिनहरू। अब त्यही अनुसार नै चल्न चाहिँ परेको छ होइन, तर ढिलोसम्म सुतिन्छ र समस्या चाहिँ त्यही हो। फेरि बेलुका ढिलैसम्म सुत्नुपर्छ होइन दर्शकबिनहरू, लगभग 10-11 नै बजिहाल्छ, बाह्रै झन्डै कहिलेकाहीँ भिडियो अपलोड गर्दा के गर्दा है, अनि एडिट गर्दा एकछिन यसो टिकटकतिर आँखा लगाउँदा बेला बितिहाल्छ होइन। ए बिस्तारै आऊ न नानी, ए सानो मान्छे है नानी त कुदाइ कुदाइ पर्दो रहेछ। म बिस्तारै।
यो बाटो त सजिलो लागेको त मजा लाग्यो त्यो बाटो त।
हजुर मजा लाग्यो ए हो, अहिले चाहिँ सजिलो भएछ अरे हाम्रो नानीलाई पनि। अनि आज होमवर्क किन नलेखेको अरे नानीले?
त्यत्तिकै
बिर्सी पठाएर?
अब मिल्नु हुन्छ।
अनि हो त नि मिसले, अनि अब स्कुलमा गएर खुर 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 लेखिहाल्नु होमवर्क। अघि बिर्सिहालेछ बिहानभरि है,
डर घटाउनु भएको त।
ज्वरो हटाइदिनु भएको थियो। ल बिस्तारै आऊ न, ल अगाडि हिँड्ने अब चाहिँ नानी। ल गाइसहरू हाम्रो बुनु अगाडि लाग्यो होइन। मैले बिजी लाइफको कुरा गरेँ, लाइफ कस्तो हुनुपर्छ यहाँहरूलाई के लाग्छ होइन, कमेन्ट गरिदिनु अनुरोध छ मलाई। मान्छेको लाइफ अब बिजी त हुनैपर्छ भन्छन् धेरै मान्छेले होइन। अब गरी खानलाई व्यस्तता, कामको व्यस्तता त हुनैपर्छ, मलाई पनि लाग्छ त्यही नै, कामको बिजी त हुनैपर्छ होइन। सो मान्छे काम छैन भने अल्छीपना लगायत डिप्रेसनको कुराहरू आउँदो रहेछ त्यहाँनिर, किनकि काम छैन के गर्ने, ए गरौँ यता गरौँ ह्याङ हुन्छ होइन, सुत्यो, सुत्न पनि कति सुत्नु दिनैभरि होइन रातभरि। अनि काम गरौँ भने केही पनि छैन, त्यो भइदियो भने, त्यस्तो भइदियो भने एकदम मान्छेको जीवनमा समस्या आउँछ भन्छन् धेरै मान्छेले होइन। तर मेरो त त्यस्तो भएको छैन। अब पहाडको ठाउँमा त्यो पनि निकै उच्च, लगभग 1500-1600को उचाइमा बसिन्छ, एकदमै यहाँ दुःख गर्नै पर्छ है। खेतीपाती हाम्रो यही हो, मकै सिमी रोपिन्छ होइन, कोदो हल्का फल्छ, त्यही भएकोले ज्यादा दुःख गर्नुपर्थ्यो। अहिले पो सडक यातायातहरू आयो होइन, धेरै कुराहरू। पहिले त भारी बोकेर खानु पर्थ्यो, एकदमै कष्टकर जीवन थियो होइन। यहाँबाट मैले हिले भन्ने ठाउँ लगभग अहिले बाइकमा जाँदै नै एक बिहान लाग्दो रहेछ, एक बिहान भनेको 3-4 घन्टा लगभग त्यति लाग्दो रहेछ होइन। त्यतिको बाटोसम्म पनि मैले ढाकरको भारी बोकेर आएको। त्यस पछाडि बिस्तारै सडकले गर्दा सर्दै सर्दै दावा, यो पारिपट्टि दावासम्म केही समय अगाडिसम्म भारी बोकाइको कामकाजहरू हाम्रो भइरहेको थियो होइन।
दर्पणको घर आइपुग्यौँ बाबा, दर्पणको घर आइपुग्यौँ।
त्यस्तो लाइफ। हजुर कसको घर आइपुग्यो?
दर्पणमा
दर्पणी पुङ्खा, हामी पुङ्खाको हाङ पो भन्नु छ त उसको नाम त। अप्ठ्यारो छैन नि, बिस्तारै झर्नु ल। ए दाजु पनि यति छिटो होइन न, ल यही सिममा लडिन्छ है, लडिन्छ लडिन्छ एकदम जोगिएर।
आउँछ नि हिँड्नु त चिम्मा गर्नु मन लाग्दैछ।
हजुर चिम्मा गर्नु मन लाग्छ अनि बाटोमा चिम्मा गरेर हिँडेर लडिँदैन? लडिन्छ अनि कहाँ चिम्मा गरेर हिँड्ने हो त?
अनि चिम्मा गर्नु खोज्दैछ नि त आँखा।
लड्नु खोज्दैछ।
त भातहरू खाएर होला।
सो मैले बिजी लाइफ अथवा कष्टकर लाइफको कुरा गर्दै थिएँ। त्यही भएकोले एकदमै लगभग 3-4 घन्टा हिँडेर दामा भन्ने ठाउँबाट पनि भारी बोकिरहेको थियौँ।
त्यो दुःख घटेको भनेको हाम्रो 2 वर्ष मात्र, 2 वर्ष हुँदैछ होइन, 2 वर्ष हुँदैछ। 2 वर्ष भएपछि गाडी छिर्यो हाम्रो घरमा, कच्ची बाटो आयो होइन। त्यसपछि अहिले लगभग पैदल यात्रा मैले लगभग 2 वर्षै भयो यो सर्टकट बाटो, मान्छे हिँड्ने बाटो नहिँडेको कस्तो भयो होइन। अहिले त हिँडेको छैन, बाइक गाडीमै गइन्छ आइन्छ। सो लाइफस्टाइल अलिकति फरक भएको छ पहिलेभन्दा। विद्युतहरू आयो गाउँघरमा, तर पनि दैनिक बसाइँ सराई चाहिँ भइरहेको छ है दर्शकबिन्दु। मैले धेरै ठाउँमा घरहरू यहाँहरूलाई देखाइरहेको छु, खाली घरहरू जस्तै होइन। खावातिर घुम्न जाँदा पनि त्यहाँको पनि अवस्था त्यस्तै लाग्यो मलाई। एकदमै यङहरू जति सबै विदेश जाने, अरू चाहिँ बुढापाका लगायत यी सामान्य रोजगार हुनेहरू मात्रै गाउँघरमा बसाइरहेछ। म त हाम्रै गाउँ मात्रै त्यस्तो होला भन्थेँ, यो ठाउँमा एकदम दुःख हुन्थ्यो नि त दर्शकबिनहरू होइन। सो दुःखको कारणले गर्दाखेरि ए ए लडिन्छ है, दुःखले गर्दाखेरि धेरै बसाइसराई भएको होला भन्ने ठान्थेँ। तर सुगम ठाउँहरू जहाँ चाहिँ सडक सञ्जालले होइन, त्यो हाइवेले छोएको ठाउँको मान्छेहरू पनि बसाइ गएकै देखिन्छ होइन। अनि सहरतिर पनि त के सबै मान्छे त्यहीँ छन् त भन्दाखेरि त्यहाँ पनि रहेनछ मान्छेलाई होइन। अब अलिअलि सम्पन्न हुने गाउँबाट सहर छिर्ने, सहरबाट ठुलो सहर, ठुलो सहरबाट अर्को देश विदेश कता कता जाने रहेछ प्रचलन। त्यही भएकोले नेपालको अधिकांश त नभनौँ, अब प्रायः जस्तो युवा शक्ति जनशक्तिहरू जति चाहिँ विदेश बाहिरी पलायन भएकै देखियो होइन। यो कारण के हो, यो दुःखदायी कुरा पनि हो एकदमै होइन। अब म चाहिँ अहिले हिँड्दै भ्लग बनाइराखेको हुनाले दर्शकहरू एकदमै क्यामेरामा हेर्न गाह्रो छ है, भुइँतिर पनि हेर्नु परिरहेको छ होइन, परिरहेको छ।
अब स्कुल आयो।
अब स्कुल आइपुग्न आँट्यो। अब केही समय पछाडि तल चाहिँ हाम्रो मिस्टर दोरङ राईको यो घर यता पर्छ होइन, त्यहाँनिर छेवर कार्यक्रम छ, त्यसको भिडियो पनि आउँछ दर्शकबिनहरू। बाटो एकदमै अप्ठ्यारो छ। सो मैले बसाइसराईको कुरा गर्दै थिएँ होइन, दुःखको कुरा गर्दै थिएँ, मान्छेको शरीरको चलायमानको कुरा, बिजी लाइफको कुरा गर्दै थिएँ। अब त्यो भएन भने के हुन्छ त भन्ने कुरा गरिरहँदाखेरि मान्छेलाई जीविका चलाउन पनि बिजी लाइफ चाहिन्छ अथवा व्यस्तता हुनैपर्छ भन्ने धेरैको भनाइ छ होइन। तर कतिपय अवस्थामा त अब पैतृक सम्पत्ति पर्याप्त छ भने त किन दुःख पनि गर्नु पर्यो, तर त्यसो गर्दा प्रगति हुँदैन होइन। बाबा आमाले कमाएको सम्पत्ति अथवा पितृहरूले पिता पुर्खाले कमाएको सम्पत्तिले चाहिँ आजीवन पुग्छ भन्ने हुँदैन मान्छेले। यसो गरेर खानु चाहिँ ठिक हो, उचित हो भनिन्छ नि। चिनिया भनेअनुसार माछा मारेर खुवाउनु दिनुभन्दा माछा मार्ने सिप सिकाउनु चाहिँ एकदमै सही हो भन्ने कुरा एउटा चाइनिज प्रोभर्ब थियो होइन भने। सो मलाई चाहिँ त्यही नै सही लाग्छ होइन। ल दर्शक बन्धुहरू, अब चाहिँ म स्कुल छेउमा आइपुगेँ। अब यहाँबाट उताको भिडियो चाहिँ खिच्न पाइँदैन। अहिले भरे फर्किँदाखेरि पुनः यो भिडियोलाई नै कन्टिन्यू गर्नेछु है, हेर्दै गर्नु। ल दर्शकबिनहरू, मैले फेरि ब्लगलाई कन्टिन्यू गरेँ होइन। अब चाहिँ घर फर्किँदैछु, यहाँनिर स्कुलबाट माथि रोड छेउमा आइपुगेको छु होइन। यहाँ हाम्रो जङ्गली महेन्द्र उसको मिसेस पनि स्कुलमा आउनुभएको थियो, सानो कामले फर्किँदै हुनुहुन्छ। सो म चाहिँ यहाँनिर रोड छेउमा होइन, कुलोको सामान्य आवाज पनि आइरहेको छ। र मैले के कुरा गर्दै थिएँ भने मान्छेको बिजी लाइफमा बिजी हुनु ठिक या बेठिक अथवा त्यो हुनुपर्छ पर्दैन भन्ने टपिकमा मैले चाहिँ कुरा गरिरहेको थिएँ होइन। मान्छेले दुःख गर्नुपर्छ कि पर्दैन, दुःख गरेर सम्पत्ति आर्जन गरेर जमाउनु पनि ठिक हो कि होइन भन्ने विषयमा मेरो आफ्नो विचार व्यक्त गर्दै थिएँ होइन। सो दर्शकबिनहरू, मलाई लाग्छ दुःख गर्नुपर्छ, तर त्यसको पनि सीमा हुन्छ होइन। जति सीमाभित्र रहेर गर्दा राम्रो, मान्छेको शरीरै नै बिग्रिने गरी चाहिँ गर्नु पनि नराम्रो होइन। मान्छेलाई घाँस बाँस कपासको व्यवस्थापन भयो भने त्यो एकदम ब्यालेन्स हुन्छ होला भन्ने कुरा लाग्छ होइन। यहाँ हाम्रो जङ्गली मेन पुसाइ पनि अझै स्कुल आउनु भएको थियो, खतरा थाक्नु भयो।
त्यो म चाहिँ त्यही अब
म पनि थाकेछु।
उठेर तल थिएर म चाहिँ घरै थिएँ।
ए ल हेर्नुहोस् न ल,
सरकै।
जानुपर्छ, कहिलेकाहीँ आउँदै गर्नुपर्छ। अनि दुःखको एउटा सीमा हुन्छ होला होइन, त्यो चाहिँ जति गऱ्यो मान्छे त्यति गरेको पनि लाग्छ। तर कसैलाई चाहिँ यस्तो पनि लाग्छ कि कामै नगरी खानु पाऊँ भन्ने पनि लागिरहेको हुन्छ होला, तर त्यो पनि गलत धारणा मलाई चाहिँ लाग्छ होइन। लिमिट दुःख गरेर जीवनयापन गर्नु चाहिँ एकदमै ह्युमनिजम भने जस्तै लाग्छ होला मलाई होइन। मानवतावादको एउटा सिद्धान्तभित्रै पर्छ भन्ने मलाई आफ्नो विचार हो र बिजी रहनुपर्छ भन्ने कुरा नै हो मेरो आफ्नो व्यक्तिगत धारणा। किन रहनुपर्छ भने मान्छे व्यस्त त भइएन भने बेकारको लाइफ जस्तो जिउन पुगिन्छ होइन, केही नगरे जस्तो, केही गर्नै नपरे जस्तो। त्यो चाहिँ जङ्गली अवस्थामा रहेको प्राणीहरूको जीवनशैली जस्तै जस्तै हुन पुगिन्छ होला सायद होइन। त्यही भएकोले पनि व्यस्तता रहनुपर्छ भन्दै होइन। अनि म पनि एकदम बिजी नै रहन्छु है। बिहानको काम मैले भनिहालेँ होइन, बेलुका जाँदा आउँदाको बाटोको समयलाई पनि यो सदुपयोग गरेको मैले चाहिँ। यहीँ केटाकेटीहरू हिँड्दैछ। ए त फोहोर छ है नानीहरू, त्यसो नगर न बुढो, त्यो त फोहोर छ, अस्ति देख्यौ कि होइन? बच्चाले फोहोर गरेको थियो होइन, दुर्गन्ध फैलाएछ केटाकेटीले, धुलो पनि उडायो। ल गाइजहरू, अब चाहिँ घर छेउसम्म आइपुग्न लागेँ म चाहिँ यहाँनिर होइन। कसको के रहेछ यो त? सिम्पल है
के
यो त माङसुङ ए होइन, लेखको गुहेर छ क्या हो, के बनाउन आँटेछ?
केही बनाउनु होला।
यहाँनिर घर बन्दैछ। ल गाइजहरू होइन, त्यहाँ पर एकछिन मैले रोकेको चाहिँ किन भन्दाखेरि त्यो घर बनाइराखेको छ हाम्रो सञ्जीव जिनाको, त्यहाँको भिडियो चाहिँ खिच्न दिनुहुन्न होइन, उहाँहरूको आफ्नै युट्युब च्यानल छ, त्यही भएकोले त्यहाँ त्यो मेकिङ गरेको भिडियो चाहिँ देखाउनु नदेखाउनु अरे भनेर अनि क्यामेरा अफ गरेँ। अहिले यहाँ फेरि घर लाग्दैछु होइन, नानी चाहिँ त्यतै बस्यो। अब हाम्रो नुलम चाहिँ ऊ चाहिँ एकछिन त घर बनाएको, मम्मी पनि त्यतै काम गर्दैछ, सो त्यही भएर त्यतै बस्दैछ होइन। म चाहिँ घर लाग्दैछु, अब घर गएर कामकाज गर्नु छ होइन। र मैले कुरा गर्दै थिएँ होइन बिजी लाइफको कुरा। अब जति मान्छेले बिजी भयो होइन त्यति नै प्रगति गर्ने अवसर पनि हुन्छ होला, यो मेरो पर्सनल सोच हो होइन। अनि जति चाहिँ अब बिजी भइयो त्यति काम सिक्ने अवसर पनि पाइन्छ, जति बिजी भयो त्यति मान्छेमा एक्टिभनेस सक्रियता पनि बढ्छ होइन, एक खालको मान्छेमा जोस जागर उत्साह पनि बढ्छ होला। त्यति भएपछि त अटोमेटिक अब प्रगति गर्ने त भइ नै गयो होइन। सो आजको टपिक मैले यही बिजी लाइफ ठिक या बेठिक भन्ने कुरा को विषयमा मैले बोल्दै थिएँ। र ज्यादा बिजी भइयो अनि ज्यादा लोभ लालचमा फेरि फसियो भने पनि मान्छे ठिक ठाउँमा गन्तव्यमा पुग्न पनि नसकिएला भन्ने पनि लाग्छ होइन। आफ्नो हैसियत क्षमता स्तर अनुसारको काम गरौँ होइन, त्यही अनुसारको प्रगति अनुसारको प्रयोग गरौँ, अथवा एक शब्द भन्नुपर्दा घाँटी हेरी हाड निलौँ भन्ने सन्देशसहित होइन आजको भ्लगबाट म चाहिँ बिदा हुन चाहन्छु। भोलि चाहिँ मिस्टर दोरङ राई तल उसको छेवार छ होइन, अस्ति साकिलारी युट्युब च्यानलबाट भाइ सल्लाह गरेको भिडियो आइसकेको छ होइन। सो त्यसको लागि भिडियो आउँछ यो च्यानलबाट पनि, साकिलारी युट्युब दुइटै च्यानलबाट आउँछ। सो हेर्दै गर्नु गाइसहरू, म चाहिँ अहिले घर आइपुगेँ, अब मेरो दैनिकी कामकाजहरू गर्नु छ होइन। त्यसपछि भन्दै बिदा माग्न चाहन्छु आजको भिडियोबाट। This much for today, see you next video, bye bye, good, have a nice day होइन। हाम्रो भिडियोहरू के कस्तो लाग्छ माया गरेर हेरिदिन अनुरोध छ होइन, मन परे लाइक गर्नु होला, मन नपरे कमेन्टमा लेखिदिनु हुन अनुरोध छ भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye, good, have a nice day.